नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकबिनहरू। यति बेला रोल्पा न्युज फोकस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, आज हामी भर्नाको करेली भन्ने ठाउँमा सिकिस्त बिरामीको अवस्थालाई देखाउन गइरहेका छौँ। हेर्न नभुल्नुहोला जसरी भए पनि दर्शकबिन।
काम गर्दा गर्दा पनि यस्तै हुने भयो। पहिला पहिला त अब होइन कि अब के दुख्यो भन्ने भयो।
ओहो। हजुर।
अहिलेको हालफालमा त धेरै पटक पटक हुन थाल्यो। त्यही भएर मैले भिडियो एक्सरे गराउन लगेँ। भिडियो एक्सरे गर्दाखेरि अरू बिमारी त देखिनँ, बिमारी चाहिँ यो कलेजोको बिमारी भयो भन्दाखेरि मलाई पनि साह्रै दुःख लाग्यो।
हजुर।
साना अब
हजुर।
ठुलो छोराले 13 वर्षको छ र सानोले 4मा पढ्छ, सानो नानीले 8 3मा पढ्छ। र आज उमेरमा यस्तो बालो बैसोमा चाहिँ यस्तो हुन थाल्यो, साह्रै दुःख लाग्ने त्यो पीडा भयो कि मलाई।
हजुर हजुर
सदाका दिन आर्थिक उपलब्धि पनि कहिले पनि नहुने र मेडिकलको औषधि खायो, राम्रो भइगयो भन्यो, काम गर्यो।
हजुर।
हाम्रो दुखी दरालाई यस्तै त रहेछ के र
कति समयसम्म दुख्छ यस्तै छटपटाइरहनुहुन्छ?
छटपटाउने लगभग कहिले त हुन्छ यो 2 घन्टा,
ओहो।
अन्त पछि दुख्न छोड्यो दुख्न छोड्यो भनेपछि बल्ल अलि हुन्छ भन्छ, नत्र भन्दा हुन्छ 2 घन्टा टक्कर।
ए
यति बेला दुखाइले छटपटिरहेको अवस्थामा छ दर्शकबिनहरू, हामी हेरिरहेका छौँ। सिरियस अवस्थामा छ। जति पनि हामी देश विदेशबाट यस रोल्पा न्युज फोकस र वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा आज हामी यस ठाउँमा फेरि पनि तपाईँहरूलाई यो बिमारीको सिकिस्त अवस्थाले देखाउन गइरहेका छौँ।
के अरे दाइ, त्यो दिदीलाई उठाएर अलि यता
अलि यता हिँड्ने भन्नुभयो,
अलि डुलाउनुहोस् अलि।
नदुख्न
एकैछिन तिम्रो यता बाहिर बस्नु न, बाहिर बस्नु।
डुलाएर पनि दुख्छ।
राम्रो हुँदैन। अब एक्कासी चाहिँ दुख्ने भयो भने त मान्दैन कि।
हजुर।
योभन्दा पहिला त यस्तो बिमारी त मलाई लागेको पनि छैन।
हजुर।
मैले चाहिँ विवाह गरेको चाहिँ 18 वर्ष भइसक्यो। यस्ता बिमारी भन्ने चाहिँ मैले चाहिँ ठुलो यस्ता बिमारी सामान्य मेडिकल एउटा हुन्थ्यो रुगा खाँसीको, तर यस्ता बिमारी लाग्दैन थियो। तर मलाई यो सालमा चाहिँ महा ठुलो चाहिँ बिमारी लाग्यो। अब ज्यानै जाने जस्तो सम्भव भइसक्यो।
भयो सर। आमा नमस्ते,
नमस्ते।
हजुरको नाम भन्नुहोस् त आमा।
मङ्गली घरती हो।
मङ्गली घरती। हजुरको छोरी चाहिँ यस्तो अवस्थामा हुनुहुँदो रहेछ, अहिले हामी प्रत्यक्ष पनि देख्यौँ।
हजुर
पेट दुख्यो, मुटु दुख्यो भन्दै चाहिँ एकदमै यो कलेजोमा समस्या भएर चाहिँ दुख्यो भन्दै छटपटाइरहनु भएको रहेछ।
हजुर हजुर हजुर।
अनि कहिलेदेखि हो आमा, तपाईँलाई के के थाहा छ? तपाईँको छोरी हुनुहुन्छ होइन?
अब धेरै भयो, 4 वर्ष जति भयो छोरी यस्तो गर्नु लागेको।
ओहो। हजुर।
मेडिकलमा जाँदै औषधि खाँदै गएर भएन, ग्यास्ट्रिक भएर भए भन्ने भयो।
हजुर।
पहिले ऊ भएन, पहिले फेरि एक्सरे गर्ने हेरे भए र अहिले बल्ल भ्याङ लगेर गर्नुभयो, त्यो पनि फालिगयो।
हजुर। हजुर। ए
दाङ लग्नुभयो ज्वाइँले, त्यो पनि फालिगयो।
हजुर।
अब एकहोरे काठमाडौँ लग्ने भन्नुभएको छ र ज्वाइँ, अब पैसा छैन, दुःख छ, खाना लाउनमा
ए पैसा छैन होइन, दुःख रहेछ धेरै। अनि यो ठाउँमा गाह्रो रहेछ धेरै। अनि कुन चाहिँ छोरी हजुरको यस्तो पाएको?
गाह्रो छ। कान्छी हो, कान्छी कान्छी छोरी दुई पनि मात्रै छ।
सबभन्दा कान्छी छोरी। कति हुनुहुन्छ छोरी? हजुर। एउटी।
एउटा छोरी बिरामी भएको, मै इन्डिया बस्दा बसेर दाङ कोठा लिएर बस्छ।
ओहो।
त्यसले पनि रोगले चेपेछ, घाँटी अपरेसन गऱ्यो त्यो पनि त्यहीँ अस्पतालको नजिक बसेछ, त्यो उपचार गर्न
हजुर। हजुर। अब एउटी आमालाई चाहिँ आफ्नो सन्तान चाहिँ यसरी छटपटाइरहेको देख्दाखेरि दुख्यो भनेर एकदम चाहिँ भनौँ न।
आँसु आउँछ, मन दुख्छ।
हजुर। हजुर।
हेर्नुहोस् बहिनी के गर्ने अब हिजो 6-7 दिनको गरेको छ, कोठी हेर्ने मेरोमा गाई बाख्रा छ, बुहारी नयाँ छ, पक्रा छ, रन मान्छे नै छैन।
हो। हजुर। हजुर। हो। हो। हजुर।
छोरी गएर आज छोराले नै आएको चाँद माथि अटल माथि राखेको, आज ओसार्यो भने कस्तो दुःख छ।
ओहो। हजुर।
आफूलाई पर्दा कसैले नहेर्ने रहेछ आमा है, परिस्थिति दुःख।
कसले हेर्ला अब सक्के हाम्रो भाइ बगाले हेरिनन्, कसले हेर्ला।
हजुर। हजुर।
हिजो फोन गरेर छैन पैसा भन्छन्, नआएपछि त 1 रुपियाँ छ सर,
हजुर। हजुर। ऋण कार्ने हो कसैले पत्याउनुहुन्न।
पठाउनन् सर।
अनि अब सहयोग अलिअलि केही गर्नुहुन्छ कि देश विदेशमा रहेका दाजुभाइले भनेर आश गर्नुभएको छ आमा होइन?
आज गरेको खै अब ती जेराको छोरा गएको छ र विदेश, हिजो बुहारी छ भनेर हुन्न मैले पेन राखिरहेको छु भनौँ।
ठिक छ अब। हजुर। ओहो।
एकदम कसैले काट्ने भन्छ, दिन चारको लागि पनि हालिनँ त्यसले पनि
हजुर। मतलब ऋण माग्दासम्म तपाईँहरूलाई यति बेला पत्याउनु भएको छैन कसैले।
पठाएको छैनन्, पठाएको छैनन्, कोहीले पठाएको छैनन्। मेरो छोरीको ज्यान जान्दै हो, कोहीले पठाउनु।
हजुर। हजुर। अब
जस्तो तस्तो पनि उसको दाजु ड्राइभर छ, त्यो पनि हिजो कुरा गरेको छैन मसित पैसा भन्छ, जेठो दाइ ड्राइभर छ,
हजुर। हजुर।
ट्रक चलाउँछ।
कोही सहयोगी मनले सहयोग गर्नुभयो भने अलिअलि भए पनि उपचार गर्थे भन्ने सोच्नु भएको छ होइन?
छोरी हो।
त छोरीले चाहिँ विवाह गरिसक्नु भएको छ। अहिले तपाईँ माइतबाट यो छोरीको घरमा आउनु भएको छ यहीँ छोरीको हेरफेर गर्न होइन?
हजुर हजुर हजुर। रात फोन गरेको छोरीले मस्तै मन दुख्छ सर।
हजुर। हजुर। हजुर।
अब उनलाई उनको घरबार जरुरी भने आफ्नो कोखीको हो कि सर, मन दुख्छ, रुन्छ, छटपटिन्छ।
हो। हजुर। हजुर।
हिजो पनि रोना नउठे काम गर, घरमा नहेर मन भएन, हेर्नुहोस् हेर्नै पर्यो।
हजुर। हो। हजुर।
यहाँ गाई गोरु लगिदिने भन्छ, के अरे पालिदिनु दिन लाग्ने हो, अब खोइला पैसा जुगाड हुन्छ भन्दा बित्तिकै हाल्न पैसा पनि।
हजुर। हो। ठिक छ, चिन्ता नगर्नु होला। अब हामी जसोतसो एउटा तपाईँको पीडा, तपाईँहरूको यो दुःख देखाइदिएका छौँ, एउटा माध्यम बनेका छौँ होइन?
हजुर हजुर
जे होस् खबरदारी गरेका छौँ।
हजुर
सबैले धेरै ठाउँमा चाहिँ अब विभिन्न सहयोगहरू विभिन्न माध्यमबाट सहयोग जुटिरहेको हुन्छ।
हजुर हजुर
तपाईँको यो छोरीको लागि पनि केही सरसहयोग जम्मा भयो भने उपचार गर्ने एउटा त्यो वातावरण मिल्यो भने राम्रो हुनेछ।
हजुर
अन्तिममा के भन्नुहुन्छ देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो छोरीको लागि केही सरसहयोग जुटाउने विषयमा के भन्नुहुन्छ हजुरले?
अब के भन्ने र हो सर, मैले भने मेरो छोराले पैसा कमाउनु, दुई भाइ छन् मसित, तिनै छन् एउटा छुट्टी पर गएको दाङ बस्छ कोठा लिएर, त्यसले अब के सहयोग गरेर पनि हिजो फोन गर्नु पहिले पैसा जम्मा गर्नुहोस् न त ढोक्छु काठमाडौँ भन्छ।
हजुर। हजुर। हजुर।
अब कोहीलाई जम्मा गरेर परान गइजेला मान्छेको एउटा छिट्टै गर्नेमा एउटा छिप्पिएको छ, एउटा 4-4 वर्षसम्म छिप्पिएन,
हजुर। हो। 4 वर्ष भयो बिरामी भएको है।
4 वर्ष हुँदासम्म के हेरे भन्छ अरे अस्पतालमा।
हजुर। अब देश विदेशमा रहने दाजुभाइले तपाईँहरूको यो अवस्था हेरेर केही गर्नुहुन्छ कि भन्ने आशा चाहिँ छ है।
आशा छ।
हुन्छ आमा, चिन्ता नगर्नु होला, हामी पनि सक्दो प्रयास गर्नेछौँ है।
हुन्छ हजुर हजुर।
दर्शकबिन, हामी सिकिस्त जो कलेजोको बीचमा किराले खाएर कलेजोलाई छिया छिया बनाएर खर्चले नधान्न सकेर अस्पतालबाट फिर्ता गरेको अवस्थाले गर्दा आज हामी तपाईँहरूको माझमा विभिन्न यी अस्पतालका सम्पूर्ण भिडियो एक्सरा र जति पनि गर्नुभएका कागजातहरू तपाईँ सम्पूर्ण दर्शकबिनहरूको माझमा राखिरहेका छौँ। यो हेरेर यो नछुटाएर सबैले हेरिदिनु होला र तपाईँहरूले सेयर, लाइक र सब्सक्राइब रोल्पा न्युज फोकस र यस हाम्रा बिरामी भीमबहादुर पुनका श्रीमती सिकिस्त गम्भीर अवस्थामा हुनुहुन्छ।
स्वागत छ है। नाम भन्नुहोस् त दाइ सुरुमा।
मेरो नाम भीमबहादुर पुन मगर,
दिदीको भन्नुहोस्।
सम्झना पुन मगर।
सम्झना पुन मगर। दिदीलाई चाहिँ कहिलेदेखि भयो दाइ यस्तो समस्या?
यो समस्या हुनु थाल्यो योभन्दा पहिला 4 वर्ष हुनु थाल्यो।
हजुर।
योभन्दा पहिला त अब मेडिकलका औषधि खाने गर्दै काम गर्दै गर्यो।
हजुर।
पछि अब धेरै चाहिँ अब गोला हान्दा घाँस काट्दा अब यो पनि अब गोलै पर्ने भयो, घिरिने भयो, तान्दै ल्याउँदै तान्दै ल्याउँदै गर्न थालेँ मैले।
हजुर।
त्यसै गर्दा आज यो ठुलो बिमारी योभन्दा पहिले लागेको पनि थिएन।
हजुर।
अनि यो जब बिहा गरेको मैले 2064 सालमा बिहा गरेँ
हजुर।
मङ्सिरको महिना। त्योभन्दा पहिले यो बिमारी चाहिँ अब सानोतिनो रुवा खाँसो त लागे, तर यात्रा महामारी ठुलो बिमारी लागेको थिएन।
हजुर।
तर आज यो 4 वर्ष भयो, तर मसँग पैसा पनि नहुने कहिले पनि।
हजुर।
त्यही भएर दुई चार सय लगाएर मेडिकल गएर औषधि खाने। आज चाहिँ यसमा मेडिकलमा लगेपछि आज अब यहाँ दुखाइ कम गर्ने मार खाएर हुन्न, भिडियो एक्सरे गराएमा गएर हेर भन्दाखेरि भिडियो एक्सरे गरेर हेर्दाखेरि आज म यो बिमारी चाहिँ कलेजोमा छ भनेर भन्यो।
ओहो।
त्यसले गर्दाखेरि मलाई ठुलो साह्रै दुःख लाग्यो।
हजुर।
आज यो उमेरबाट अब 35 वर्ष र 23 वर्षमा हामी चाहिँ यसो जीवटा यसो बालक वयसमा हाम्रो घटना घट्यो भने हाम्रो जीवन कस्तो होला भन्ने मलाई पनि साह्रै दुःख लाग्यो।
हजुर
यसले गर्दाखेरि मैले दाङसम्म पनि झारेँ सर, मैले दाङसम्म झारेँ, तर आर्थिक पनि घर भएको पनि सकेँ।
हजुर हजुर।
अनि त्यसपछि जेठो छोरा चाहिँ 13 वर्षको छ, सानो चाहिँ 10 वर्षको छ।
घरमा 3 जना सन्तान हुनुहुन्छ, दुईवटा छोरा एउटा छोरी, एकदम साना हुनुहुन्छ, नाबालक नै हुनुहुन्छ होइन।
हजुर, 3जना, दुईवटा छोरी साना नाबालकै छन्।
अब दिदीलाई म सोधेँ यो के के हुन्छ दिदी, तपाईँ हामी आउँदाखेरि छटपटाइरहनु भएको थियो, रोइरहनु भएको थियो, दुख्यो भनिरहनु भएको थियो, दाइले चाहिँ सम्हालिरहनु भएको छ एकतर्फ होइन। तपाईँको आमा पनि आउनु भएको रहेछ माइतबाट, अनि आमा पनि धेरै रुनुभयो, मेरो छोरीलाई यस्तो छ, 4 वर्षदेखि बिरामी उसले चाहिँ सहेर बसिरहेछ, डक्टरले ढिलो भयो भन्छ, छिटो अपरेसन गर्नुहोस् भनिरहेछ भन्नुहुन्छ। के छ दिदी अवस्था, के के हुन्छ तपाईँहरूले भन्नुहोस् त आज?
मेरो धेरै दुख्यो भने एकदम सन नसङ दुख्छ, त्यो पेट दुख्छ, मुटु दुख्छ, कोखा दुख्छ, ठाडै गर्नु दिन्न।
हजुर
त्यो पनि म यस्तो खेरै छोरी मऱ्यो भने कसो होला भनेर त्यो पिर छ। हामी दुखी, अब एक रुपियाँ पनि नहुने, कहिले उपचार गर्न सकेको छैन।
हजुर
डाक्टरहरूले भने छिटो उपचार गर भने कहिले गर्छन्,
हजुर
उपचार गर्ने भने एक रुपियाँ हुन्न घर सेना के छन्। त्यही भएर टाउन सहयोग, टाउनले अलिअलि सहयोग गर्नुहुन्छ कि भनेर बोला हामीले।
हजुर। दाइले पनि धेरै सङ्घर्ष गर्नुभएको छ। हामी आयौँ हिजो, हामी आउँदा आउँदै रात परेको थियो, हामी पनि हिँड्दै आयौँ। दाइ बिहानै उठ्नुभयो, घराइसी घरधन्दाहरू काम गर्नुभयो, अनि लिसोको काम मैले वर्षौँदेखि गरिरहेको छु, सङ्घर्ष त मैले धेरै गरेँ, तर परिवारमा चाहिँ यस्तो ठुलो वज्रपात पर्यो भनेर दुखेसो पोख्नु भएको थियो। यो अचानक कसरी भयो दिदी, तपाईँले कसरी थाहा पाउनुभयो आफूलाई बिरामी भएको महसुस चाहिँ सुरुमा त्यही दुखेरै भयो?
त्यो बेसी दुख अन्त त्यो अस्पताल जाँदा त्यो मेडिकल जाँदा त्यो दुखाइ कम गर्न औषध खाँदै काम गर्दै गरिरहेको थिएँ। अब त त्यो दुखाइ कम गर्नु औषधले नहुने भयो। अन्त अब त्यही भएर त टाउनले अलिअलि के सहयोग गर्नुहुन्छ कि भनी बोला।
हजुर। घरमा पनि अब सम्पत्ति बेचेर उपचार गर्ने हो भने त्यस्तो छैन होइन, देखियो
छैन,
छैन, सम्पत्ति पनि छैन।
अब घरको लागि खानु पर्यो, हरेक कुराहरू, छोराछोरीलाई पढाउनु पर्यो होइन, धेरै समस्या छ।
खानु पर्यो, लानु पर्यो, पढाउनु पर्यो,
अब अहिले चाहिँ अब दाङ भिङ्रीतिर लानु भएको छ, काठमाडौँ लाने भनेको अहिले आर्थिक छैन होइन, एकदम बिजोग रहेछ दाइ।
आर्थिक छैन, आर्थिक छैन।
अब हामी पनि जे होस् प्रयास चाहिँ गरेका छौँ। अब हामीले सहयोग गर्ने भन्दा पनि हामी चाहिँ सहयोगी मनसम्म पुर्याउने एउटा माध्यम हो होइन।
हजुर हजुर
यो तपाईँहरूको कथा व्यथा हेरेर, तपाईँहरूको समस्यालाई हेरेर कोही चाहिँ भगवान रूपी दर्शकहरूले चाहिँ हेर्नुभयो भने सहयोग गर्नुहुन्छ कि भन्ने आशा हो।
हजुर, आशा हो।
अब के भन्नुहुन्छ दाइ दिदी, तपाईँहरूले जुन सहयोग गर्ने सहयोगी मनहरूलाई हजुरको तर्फबाट भन्नुहोस् त, भन्नुपर्ने के छ? सहयोग गर्ने, तपाईँलाई सहयोग गर्न कोही चाहनुभयो भने, इच्छा गर्नुभयो भने कुन माध्यमबाट तपाईँहरूलाई सम्पर्क गर्ने? मोबाइल नम्बरमा अथवा खाता नम्बर केही छ?
खाता नम्बर छैन सर, मोबाइल नम्बर छ, फोनको माध्यम।
हजुर, फोन गरेर फोनको माध्यमबाट अथवा हामीलाई भनेर हाम्रो माध्यमबाट पनि सहयोग गर्न सकिने भयो होइन त?
हजुर हजुर।
हजुर। यस्तो भन्नुहोस् त, मेरो श्रीमतीको अवस्था देखिहाल्नुभयो। अनि।